बिहे गरेर पनि काठमाडौँमा हाम्रो कोठा पनि थिएन। बिहे गर्दाखेरि त म बाहिर बाटो बाटोमा सुत्थेँ हेर्नुहोस्।
उहाँ नभएपछि म पढ्नै पनि पाउने थिइनँ होला सायद, अनि अहिले यो व्यवसायसम्म पनि पुग्ने थिइनँ होला। उहाँलाई पाउनु नै ठुलो खुसी हो भन्ने लाग्छ, किनकि
उसलाई पाएको 6 दिनपछि बल्ल पाएँ भन्ने थाहा पाएको हुँ।
किन त्यस्तो हो?
होइन, बच्चै, अब म पनि बच्चै, हामी भाग्न त भाग्यौँ, भागेपछि अब उसको माइतीमा अब सिद्ध्याउँछन्, खुकुरी ल्याएर काट्छन् भन्ने कसले हल्ला सुनाइदियो, भागेर कहाँ गएको। अनि त्यसपछि बुढाबुढी हो भन्ने पनि त्यो हामीलाई त्यो ऊ नै थिएन के। 9 कक्षा पढ्दै थियो। अनि त्यसपछि पढाउने भए बिहे गर्छु, नभए भयो भनेपछि ल यो त खुसीको कुरा हो नि, मैले पढ्न पाइनँ, ए अब म मेरो पनि पढ्ने ठुलो इच्छा, गाउँबाट एसएलसी पास गरेर आइयो। अनि काठमाडौँ आएर कलेज जोइन गरेको थिएँ। इक्जाम दिनलाई पैसा तिर्न नसकेर मैले त्यस्तो छ क्या पीडा, आफूले पढ्न नपाएको बुढीलाई पढाउनु पाए त कति ल हेर त अहिले ब्याचलर सकियो, अब मास्टर चाहिँ गर्दिनँ भनेर भएको कुरा बोल्नुपर्छ, म ढाँट्दिनँ।
ब्याचलर नै सकिसक्नुभयो है?
हजुर, तरकारी बोक्ने, फोहोरहरू यताउता भारी बोक्ने काम गर्थेँ। अनि त्यसपछि एउटा बिजुलीको काम पाएको थिएँ, पोल गाड्ने, पोलमा चढ्ने, तारहरू गर्ने। अनि पोलबाट त्यो बेलामा चाहिँ म ठुलो बिरामी भएको थिएँ। अनि यदि तँलाई केही भयो भने तँभन्दा पहिला त्यो के त्यो टाइपका गलत निर्णयहरू जस, अनि त्यही भएर मलाई बाँच्नै पर्ने बाध्यता थियो। त्यो म बाँच्नलाई ठुलो सङ्घर्ष गरेको थिएँ। त्यो बेलामा यति साथ, त्यो बेलामा पढ्दै थियो कि
उहाँले गरेको सङ्घर्ष त मैले नजिकबाट हेर्न पाएको छु नि त, सँगै भएर। अनि उहाँ चाहिँ रातभरि पनि सुत्नुहुन्न के, उहाँले गरेको मेहनतले यो दिन ल्याएको होला जस्तो लाग्छ अरूभन्दा नि। अनि जे होस्, जे काम पनि एकदमै खटेर गर्ने बानी छ उहाँको, त्यो चाहिँ एकदम राम्रो बानी हो।
र भटभटे माइला बनाइदिनु भयो दर्शकहरूले। यो कलाकारिता चाहिँ अब जिन्दगीमा छोड्न नपरोस्, जीवनको अन्तिमसम्म पनि डाइरेक्टरले एक्सनभन्दा एक्टिङ गरेरै मर्न पाइयोस् भन्ने लाग्छ। अनि त्यही भएर यो होला पहिलाभन्दा अलिक कम कम कार्यक्रमहरू आउला।
आफ्नै सानोतिनो महल बनाउँदै हुनुहुन्छ नि त होइन?
हजुर,
सोचेकै कहिले सोच्नु भएको थियो र यसरी?
अब भित्री कुराहरू त कसैलाई थाहा हुँदैन, बाहिर चाहिँ सबैले देख्या हुन्छ। अब ऋण सिन छ, अलिअलि ऋण, अब छोरो मान्छेलाई ऋण लाग्छ, घर बनाउँदा व्यवसाय गर्दा लागे ऋणहरू अलिअलि। पछिल्लो समय सिरियलहरू भने जस्तो भएको थिएन, के के भयो, टिमहरू फुट्यो यताउता, यसले गर्दा अलिक भने जस्तो भएको थिएन। अनि घर पनि बनाइयो एकैचोटि, व्यवसाय पनि गरियो, अलिअलि ऋण छ, त्यो ऋण छोरो मान्छेलाई ऋण लाग्छ, यिनीहरूले यही भनेर सम्झाउँछन् कि। जग्गा किनेको थिएँ दचोकमा, अनि त्यो विदेश जाने भनेर राखेको पैसा चाहिँ विदेश नजाउँ बरु व्यवसाय गरौँ घर बनाऊँ भनेर सुरु गरे हो। जे होस् गाउँबाट एउटा खाली खुट्टा काठमाडौँ आएको मान्छे हो।
आफ्नो श्रीमानले राम्रो काम गरेको त जुनसुकै महिलालाई पनि राम्रो प्राउड फिल भइहाल्छ, तर म चाहिँ प्लस भइरहेको छु कि पहिला फिल्म क्षेत्रमा नाम कमाउनु भयो, त्यसमा पनि उहाँ लगायत मलाई पनि चिन्नुहुन्थ्यो धेरैजनाले।
हो।
अहिले अब मोबाइलको साउनी नै भनौँ, धेरै जसो म नै बस्छु पसलमा।
त्यो साथीहरू
विदेश जाने सोच चाहिँ एकचोटि न एकचोटि जसको दिमागमा नि आउने रहेछ कि। अब बेरोजगारी भइन्छ दिमागमा, अब हातमा आम्दानीको स्रोत हुन्न, अनि त्यसपछि अल्मलिन रहेछ कि मान्छे, के गरौँ के गरौँ, सबै विदेश गएर कमाएँ भन्ने हुन्छ।
म त त्यो बेला इन्टरभ्यू दिए पास भइहालिन्थ्यो, भिसा लागिहाल्थ्यो, जान्थेँ। अहिले म डिप्रेसनमा पुग्नु पर्थ्यो। यो कलाकारिता नसा हो।
एउटा व्यवसाय पनि मेरै लागि भनेर एउटा व्यवसाय पनि खोलिदिनु भएको छ। अब यसलाई चाहिँ राम्रोसँग चलाउनु पाएदेखि अझै खुसी हुन्छु।
पढाइसकेर त्यत्तिकै खाली भएको हुनाले म केही गर्छु, विदेश जान्छु भन्न थाले भएर यो मलाई चाहिँ यो विदेश पठाउनुभन्दा बेकारमा विदेश, यो फेरि सानो देश पठाएर पनि काम छैन, ठुलो देश पठाएर पैसा खर्च गरेर पनि काम छैन, बरु त्यति पैसा ऋण खोजेर एउटा व्यवसाय गरिदिन्छु, यहीँ व्यवसाय गर्ने बस्ने, विदेश जानु पर्दैन।
हजुर।
इन्डिया गएको थिएँ, त्यहाँ चाहिँ मैले मोबाइल पसलमा काम गरेको थिएँ। मलाई व्यवसायको लागि अरू केही पनि आइडिया छैन, अनि यो अलिअलि गरे आइडिया भएको हुनाले, यसमा पनि त्यस्तो आइडिया त होइन, अलिकति पहिला गरे हुनाले यही आँट्यो, अब गरियो बिस्तारै सिकिँदै गइहाल्यो। यहाँ चाहिँ लगभग 20 लाखको लगानी छ, देख्दा मात्रै सानो छ। हामीले चाहिँ सामानहरू पनि एकदम ब्रान्डेड राम्रो सामानहरू हालेका छौँ। यता पनि
धन्यवाद।
एउटा कुनै डायलग त छैन नि हजुरकै शैलीमा?
यता पनि यही हो डाइलग, यता पनि भने नि खै गरिदिउँ न के हुन्छ र, अलि लजाउँछिन् अब। होइन के यहाँ उभिरहेको, उहाँ बाहिर उहाँ उता हेरौँ त कतिजना गराएको आएर यहाँ इन्टरभ्यू ल्याएको देखेर सामान किन्नलाई बसिरहनु भएको छ। यहाँ मसँग इन्टरभ्यू ल्याएर हुन्छ, अँ त सामान बेच्ने ल गइहालौँ त गइहालौँ।
आज हामीसँग निकै लोकप्रिय कलाकार हुनुहुन्छ, सबैजनाले रुचाउनु भएको कलाकार हुनुहुन्छ बेगम सर, जसले सबैले चाहिँ भटभटे माइला भनेर चिन्नुहुन्छ। आज उहाँले एउटा व्यवसाय सुरु गर्नुभएको छ, भटभटे मोबाइल एसेसोरिज नाम राख्नुभएको छ। यो एनबिटिसी कम्प्लेक्स कलङ्कीमा रहेको छ होइन,
हजुर, एनबिटिसी कम्प्लेक्स दोस्रो तल्लामा छ, पसल नम्बर चाहिँ F17 5138।
सेकेन्ड फ्लोरमा छ। सुरुमा त यहाँहरूलाई बधाई छ, हामीसँग म्याम पनि हुनुहुन्छ, यदि ठुलो व्यवसाय आँट्नु भएको छ, सुरुमा बधाईका साथमा स्वागत छ।
धन्यवाद।
आज यहाँले अन्तत व्यवसायमा हात हाल्नुभयो है।
हजुर, अब सानो व्यवसाय गरौँ, कलाकारिता सँगसँगै व्यवसायतिर पनि यसो हात हालौँ भनेर आज ओपनिङ गरियो। अब सबैजना आउँदै हुनुहुन्छ, निमन्त्रणा गरे जति कोही आएर गइसक्नुभयो।
यहाँले चाहिँ आफ्नै नामबाट, नामभन्दा पनि जुन हजुरलाई दर्शकले चिन्ने नामबाट यो व्यवसाय सुरु गर्नुभएको छ। अलिकति कुराकानी गरौँ न, यही नै व्यवसाय किन आँट्नुभयो अहिलेको सन्दर्भमा?
अब यो व्यवसाय चाहिँ अब पहिला म इन्डिया गएको थिएँ, यो कलाकारिता गर्दा गर्दै बिचमा छोडेर इन्डिया गएको थिएँ।
हजुर,
त्यहाँ चाहिँ मैले मोबाइल पसलमा काम गरेको थिएँ। मलाई व्यवसायको लागि अरू केही पनि आइडिया छैन, अनि यो अलिअलि गरे आइडिया भएको हुनाले यसमा पनि त्यस्तो आइडिया त होइन, अलिकति पहिला गरे हुनाले यही आँट्यो, अब गरियो बिस्तारै सिकिँदै गइहाल्यो। त्यही हो।
ओके, म्यामलाई पनि सँगै राख्नु भएको छ, कतिको सिकाइसक्नुभयो कि व्यवसायतिर? अब तपाईँ त कलाकारतिर होइन, कलाकारितातिर नै व्यस्त हुनुहुन्छ बढी, म्यामले अलिक बढी हेर्ने हो कि के छ?
मेरो चाहिँ यो खास यो व्यवसाय गर्नुको कारण चाहिँ उहाँ हो। अब पढाइ सकेर त्यत्तिकै खाली भएको हुनाले म केही गर्छु, विदेश जान्छु भन्न थाले भएर यो मलाई चाहिँ यो विदेश पठाउनुभन्दा बेकारमा विदेश यो फेरि सानो देश पठाएर पनि काम छैन, ठुलो देश पठाएर पैसा खर्च गरेर पनि काम छैन, बरु त्यति पैसा ऋण खोजेर एउटा व्यवसाय गरिदिन्छु, यहीँ व्यवसाय गर्ने बस्ने, विदेश जानु पर्दैन। अनि पछि अब पढाइ सकिएकै छ, पढाइ त कहिले सकिन्न, पढाइ पनि अलिअलि सकिया छ। अनि पछि अब यसो लोकसेवा सोकसेवा केही त्यो भयो भने गरौँला, नत्र व्यवसायतिर हात हालौँ भनेर अलिअलि सिक्या जाने काम थियो।
हो म्याम, तपाईँलाई चाहिँ विदेश जाने तयारी गर्दा गर्दै रोक्नु भएको हो?
हजुर,
के छ, तपाईँ चाहिँ यो व्यवसायतिर कतिको रुचि हुनुहुन्छ, खुसी कतिको हुनुहुन्छ, या अथवा यहाँलाई अरू केही गर्नु मन थियो कि?
त्यस्तो गर्नुपर्ने त खासै केही थिएन, म नि फ्री थिएँ। अनि उहाँले चाहिँ मोबाइल पसल गर्दा कस्तो हुन्छ भनेर सल्लाह लिनुभएको थियो। अनि मैले चाहिँ राम्रो हुन्छ, किनकि मोबाइल एसेसरिजका सामानहरू भनेको त सबैलाई चाहिने हो, बच्चादेखि बुढोसम्मको एजलाई चाहिँ यो चाहिँ एकदमै चाहिने सामान भएको भएर अनि यसैलाई चुज गरेको।
भनेपछि यहाँको सोच चाहिँ बाहिर जाउँ कि, किनकि अब पढाइ अलिकति सकिसकेको छ, कसरी बस्ने के गर्ने भन्ने पनि भयो बिचमा, किन त्यस्तो सोच आएको थियो?
हजुर हजुर,
अब सँगै केही गरौँ भन्ने चाहिँ सुरुमा किन आएन?
यस्तो अब फ्री भयो भने दिमागमा चाहिँ त्यस्तै कुराहरू घुम्छ। साथीहरू धेरै जस्तो बाहिर जानुभएको अनि उहाँले नि यतै विदेश आउँदाखेरि राम्रो हुन्छ भन्नुभएको थियो, अनि त्यही भएर सल्लाह ल्याएको थिएँ एकचोटि।
अब यो व्यवसाय अब धेरैको प्रश्न हुन
अब विदेशमा त्यो पैसा खर्च गरेर विदेशमा गएर अब सबै परिवारसँग छुटेर बस्नुभन्दा यहीँ गरौँ, व्यवसाय राम्रो भयो भने आफूलाई पनि कलाकारिता सँगसँगै आफूलाई पनि भयो। अनि यो चाहिँ लगानी यो सबै सामान चाहिँ मलाई साथ सपोर्ट दिने पनि धेरै हुनुहुन्छ। जस्तै यो यहाँ भएका सामान जति मोबाइल चाहिँ भरत मोबाइलबाट उहाँले बेच्नुहोस् पैसा दिनुहोस् भनेर हालिदिनु भएको छ। अनि यो कभरहरू जिएमआई हब, अनि सिबिआर, अनि उता देव सर, त्यसपछि भट्टराई मोबाइल, सबैलाई सम्झिनुपर्छ। उहाँहरू सबैजनाले चाहिँ हालिदिनु भएको छ।
तर लगानीको कुरा हुन्छ नि, धेरैले सोध्न सक्नुहुन्छ कतिमा लगानी गर्नुभयो?
हजुर, अब लगानी यहाँ उ गर्ने हो भने त पछाडि मोबाइलहरू देख्न सक्नुहुन्छ, उता आइफोनहरू स्यामसङहरू आउनै बाँकी छ। यहाँ चाहिँ लगभग 20 लाखको लगानी छ, देख्दा मात्रै सानो छ। हामीले चाहिँ सामानहरू पनि एकदम ब्रान्डेड राम्रो सामानहरू हालेका छौँ। अनि अब मोबाइलहरू पनि छ, सबै गर्दा 20 लाखको छ। त्यही हो अब सबैजनाले। अनि यो हाम्रो राजकुमार देवकोटा मेन विशेष त मलाई यो व्यवसाय गर्न उस्काउने आबु खैरेनी प्रोत्साहन भनौँ, उस्काउने भनौँ, साथी हो जे भने पनि भयो, उहाँले सहनुहुन्छ।
प्रोत्साहन गर्ने भनौँ।
उहाँले चाहिँ मैले फ्यान्सी पसल खोलौँ भनेर हाम्रो कुरा भइरहेको थियो। अनि आबु खैरेनी श्याम विलास लामिछाने भन्ने हुनुहुन्छ, उहाँको पनि मोबाइल पसल छ सिर्जन मोबाइल। हामीलाई एकदम माया गर्ने, सपोर्ट गर्ने। अनि उहाँले सपोर्ट गर्छु सर, तपाईँ मोबाइल पसल गर्नुहोस् भन्नुभयो। अनि डिएन अटोमोबाइल्सको राजकुमार दाई, अनि यहाँ अमृत ओली पनि आउनुभएको थियो, कता हुनुहुन्छ, उहाँहरूले मोबाइल पसल ठिक हुन्छ सर, हामी साथ दिन्छौँ भन्नुभयो। अनि सामान हालिदिने बेला पनि ल लानुहोस् सामान हाल्नुहोस्, पैसा पछि तिर्नुहोस् भन्नुभयो। भरत मोबाइलको साउजी, अनि सिबिआरको साउजी, अनि यो देव सर हुनुहुन्छ न्यु रोडमा, त्यसपछि जिएमआई हब भट्टराई हुनुहुन्छ। यो सबैजनाले मलाई अनि यो डेकोरेसन पनि पछि कमाउनु भयो भने दिनु भनेर यो डेकोरेसन पनि फ्रीको।
जे होस् धेरैको चाहिँ सहयोग छ यो व्यवसाय गर्दा। भनेपछि यत्तिको मान्छे पनि हुनुहुँदो रहेछ
हाम्रो यो ओएमएच नेपाल, यो यमन ढकाल भन्ने हुनुहुन्छ, उहाँले आएर गरिदिनु भएको।
जस यत्तिको मान्छेहरू चाहिँ हुनुहुन्छ है तपाईँलाई साथ दिने, एउटा भनौँ न तपाईँको यो व्यवसाय सुरु गर्दै गर्दा चाहिँ हातमा हात त्यो काँधमा काँध राखिदिने मान्छे चाहिँ कमाउनु भएको छ क्या।
हजुर, त्यो कमाइया छ। जसरी कलाकारिता अहिले म 17 वर्ष पुरा पुगेर 18 वर्षमा लाग्यो कलाकारिता गरेँ। जसरी कलाकारिता गर्दा मैले जति दुःख गरेँ, यति कलाकारिता यहाँसम्म आइपुग्नलाई मैले गरेका त्यागहरू, पाएका दुःखहरू, आज भटभटे माइलो भनेर जुन दर्शकहरूले त्यो नाम दिनुभएको छ, अनि त्यसैलाई अलिकति यो व्यवसायमा पनि युज गरौँ। जसरी दर्शकहरूलाई मनोरञ्जन दिएको थिएँ कलाकारिताबाट, त्यसरी अब राम्रो राम्रो क्वालिटीका सामानहरू दर्शकहरूलाई सेवा दिन पाऊँ भन्ने छ।
म्याम हजुरलाई चाहिँ आज यो किनभने हिजोका यहाँ दिनमा कुरा गर्नुभयो कि कुनै समय इन्डियामा अरूको मोबाइल पसलमा काम गरेको मान्छे आज तपाईँको श्रीमानले कलाकारितासँगै यस्तै व्यवसाय आँट्नु भएको छ। आफूलाई चाहिँ भटभटे माइलाको म श्रीमती हुँ भनेर चिनाउँदै गर्दा चाहिँ कतिको प्राउड फिल हुन्छ यहाँलाई, चाहिँ कस्तो लाग्छ यो नामले?
आफ्नो श्रीमानले राम्रो काम गरेको त जुनसुकै महिलालाई पनि राम्रो प्राउड फिल भइहाल्छ। तर म चाहिँ प्लस भइरहेको छु कि पहिला फिल्म क्षेत्रमा नाम कमाउनु भयो, त्यसमा पनि उहाँ लगायत मलाई पनि चिन्नुहुन्थ्यो धेरैजनाले।
हो,
अहिले अब मोबाइलको साउनी नै भनौँ, धेरै जसो म नै बस्छु पसलमा। अनि त्यही भएर मोबाइल पसलमा पनि अब आफूले पनि आफ्नो केही योगदान दिन पाइयो भनेर धेरै खुसी लागेको छ।
जे होस् आज साउनी बनाउनु भएको छ। कुनै दिन यसरी सोच्नु भएको थियो तपाईँलाई बिहे गरेर ल्याउँदै गर्दा चाहिँ के होला कस्तो होला भन्ने कुराहरू हुन्थ्यो?
हजुर,
हामीले सुनेअनुसार त तपाईँलाई एउटा पढाउनेदेखि लिएर हरेक कुरामा साथ दिनुभएको मान्छे हो। यी कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
उहाँले चाहिँ अब पहिला त अब त्यति धेरै एज पनि थिएन, त्यस्तो सोच्ने ऊ नै भएन। अब अहिले चाहिँ जे होस् यो उमेरमा चाहिँ धेरै खुसी छु। उहाँले चाहिँ यसरी साथ सपोर्ट दिएर एउटा व्यवसाय पनि मेरै लागि भनेर एउटा व्यवसाय पनि खोलिदिनु भएको छ। अब यसलाई चाहिँ राम्रोसँग चलाउनु पाएदेखि अझै खुसी हुन्छु।
यत्तिको श्रीमान पाउनलाई चाहिँ कुन भगवानको पूजा गर्नुपर्छ?
अब कुन भन्ने, म त धेरै जस्तो शिवजी।
जो शिवजी पुजेर चाहिँ आज उहाँलाई पाउनुभयो, उहाँको साथ चाहिँ यहाँलाई कस्तो छ? जब उहाँको तपाईँको जीवनमा प्रवेश गरिसकेपछि तपाईँको दिनहरू कतिका सहजहरू भए, तपाईँका यात्राहरू?
दिन सहज कहिले पनि हुँदैन, सहज बनाउने हो। श्रीमान श्रीमती मिलेर सहज बनाउनु पर्छ कि, सहज आफै चाहिँ हुँदैन। अहिलेसम्म मिलेरै सहज बनाइरहेछौँ। खासमा अब म चाहिँ बिचमा बाहिर जान्छु भनेरै लागेको थिएँ। अनि मलाई घरबाट कसैले पनि बाहिर जाओस्, कलाकारिता गरे मान्छे बाहिर जाओस् भन्ने थिएन। अनि त्यसपछि ऊ बाहिर जान्छु भनेर लागिरहेको थिएँ। उता देशको नाम चाहिँ भनिनँ। अनि इन्टरभ्यू थियो, त्यसपछि इन्टरभ्यू दिन गएँ।
अनि त्यहाँ लाइनमा इन्टरभ्यू दिने पालो आउने बेलामा यसो धेरै कुरा सोचेँ। परिवारसँग यस्तो माया गर्ने परिवार छ, घरमा बा आमा छन्, सबैले माया गर्छन्, दर्शकहरू हुनुहुन्छ माया गर्ने, अनि म किन जान लागेको भनेर। अनि मेरो त्यहाँ झन्डै 2500 सरी 12-15 लाख जति पहिल्यै बुझाएको थिएँ। त्यो पैसा उठाउनु मलाई झन्डै 2-3 वर्ष लाग्यो। म बाहिर जाने भनेर सबै तयारी गरेको थिएँ। इन्टरभ्यू दिँदा दिँदै दिने लाइनबाट म चाहिँ फरक्क फर्केर त्यो कुरा सोचेर फर्केर आएको। अब बाहिर गएको भए म फर्केर आउने नआउने, घर परिवारको यत्रो माया, एक्लै बाहिर गएर के हो गर्नु। कलाकारिता जब समय हुन्छ म चाहिँ यो कलाकारिता छोड्न नपरोस्, कलाकारिता टिकाउनको लागि मैले यो व्यवसाय सुरु गरेँ। अनि साथीहरूले धेरैजनाले भन्नुहुन्छ एनबिटिसी मलमा भित्र रहेछ, को आउँछ भन्नुहुन्छ।
तर यो वर्ष धेरै राम्रो है,
आउनुहुन्छ, मलाई माया गर्ने जति सबैजना आउनुहुन्छ, खोज्दै आउनुहुन्छ, राम्रो छ सामान सबै।
खोज्दै आउनुहुन्छ।
मैले छैन सामानहरू मार्जिन पनि केही रह्यो, अफर दिएको छु छठसम्म ओपनिङदेखि।
मिलाएरै दिएको छ सामान पनि।
त्यसरी मैले चाहिँ विदेश त्यागेर अब धेरै साथीहरू जानुभएको छ, कलाकार लाइनका पनि धेरै साथीहरू।
त्यो विदेश जाने सोच चाहिँ एकचोटि न एकचोटि जसको दिमागमा नि आउने रहेछ कि। अब बेरोजगारी भइन्छ दिमागमा, अब हातमा आम्दानीको स्रोत हुन्न, अनि त्यसपछि अल्मलिन रहेछ कि मान्छे, के गरौँ के गरौँ, सबै विदेश गएर कमाएँ भन्ने हुन्छ।
म त त्यो बेला इन्टरभ्यू दिए पास भइहालिन्थ्यो, भिसा लागिहाल्थ्यो, जान्थेँ। अहिले म डिप्रेसनमा पुग्नु पर्थ्यो। यो कलाकारिता नसा हो, आजसम्म यत्रो 17 वर्ष गरेर छोड्नु पर्दाको पीडा के हुन्छ, त्यसले सिधै डिप्रेसनमा पुऱ्याउँथ्यो, मान्छेलाई के के बनाउँथ्यो। अनि त्योभन्दा बरु लगानी यहीँ गरौँ, एउटा व्यवसाय गरौँ, यहीँ केही गरौँ भनेर आएपछि अनि सबैजना अहिले त विदेश जाने कुरा निकाल्नै मन लाग्दैन।
तपाईँको त यो वर्ष धेरै राम्रो पनि देखेँ क्या। अब भर्खर एउटा नयाँ फिल्ममा पनि आबद्ध हुनुभएको छ, हाम्रो रघु सापकोटा समथिङ उहाँ सरको फिल्ममा पनि ए 3 दिन है।
3 तिग्रे क्या बिग्रे
अब यो वर्ष एकदम आफ्नो लागि चाहिँ राम्रो जस्तो लाग्छ। मैले कता कता चाहिँ कता घर बनाइरहेको भिडियो पनि आइरहेको हुन्छ टिकटकतिर, पानी यताउता राखेको, कस्तो राम्रो वर्षको रूपमा मैले लिगेँ। तपाईँ चाहिँ कसरी लिनु भएको छ?
हो। त्यही विदेश जाने पैसाले मैले अलिअलि कलाकारिताबाट कमाएको पैसाले चाहिँ जग्गा किनेको थिएँ दचोकमा। अनि त्यो विदेश जाने भनेर राखेको पैसा चाहिँ विदेश नजाउँ बरु व्यवसाय गरौँ, घर बनाऊँ भनेर सुरु गरे हो। जे होस् गाउँबाट एउटा खाली खुट्टा काठमाडौँ आएको मान्छे हो। 2064 सालमा कलाकार बन्छु भनेर काठमाडौँ आएको हुँ। धेरै दुःखहरू गरेर धेरै के के भयो कसो भयो त्यो त नभनौँ, खुसी छु अब यहाँसम्म।
त्यही त, हिजोका दिनमा खाली खुट्टा आएको मान्छे, अरूको घरमा बस्दा बस्दै भाडा तिरेर बस्दा बस्दै गरेको मान्छे आज आफ्नै सानोतिनो महल बनाउँदै हुनुहुन्छ नि त होइन?
हजुर।
सोचेकै कहिले सोच्नु भएको थियो र यसरी?
अब भित्री कुराहरू त कसैलाई थाहा हुँदैन, बाहिर चाहिँ सबैले देख्या हुन्छ। अब ऋण सिन छ, अलिअलि ऋण, अब छोरो मान्छेलाई ऋण लाग्छ, घर बनाउँदा व्यवसाय गर्दा लाग्यो ऋणहरू अलिअलि। पछिल्लो समय सिरियलहरू भने जस्तो भएको थिएन, के के भयो, टिमहरू फुट्यो यताउता, यसले गर्दा अलिक भने जस्तो भएको थिएन। अनि घर पनि बनाइयो एकैचोटि, व्यवसाय पनि गरियो, अलिअलि ऋण छ, त्यो ऋण छोरो मान्छेलाई ऋण लाग्छ, यिनीहरूले यही भनेर सम्झाउँछन् के।
म्याम चाहिँ किन आँखा रसायो नि यी कुराहरू गरिरहँदा?
होइन।
जस्तो के कुराहरू सम्झिनु भयो झ्याप्पै यहाँ जब कि आँखै रसायो नि त?
होइन, केही पनि होइन।
जस्तो उहाँले भन्नुभयो नि हिजोको दिनमा हामी एउटा खाली खुट्टा आएको मान्छे यो सहरमा आज एउटा काठमाडौँमा घर बनाउनु भनेको सानो कुरो होइन नि त। कति त्यो पछाडिको मेहनत त कति छ कति जुन तपाईँले देख्नु भएको छ नि त, सायद ती कुराहरू सम्झिनु भयो कि जस्तो लाग्यो।
हजुर, उहाँले गरेको सङ्घर्ष त मैले नजिकबाट हेर्न पाएको छु नि त, सँगै भएर। अनि उहाँ चाहिँ रातभरि पनि सुत्नु न के, उहाँले गरेको मेहनतले यो दिन ल्याएको होला जस्तो लाग्छ अरूभन्दा नि। अनि जे होस्, जे काम पनि एकदमै खटेर गर्ने बानी छ उहाँको, त्यो चाहिँ एकदम राम्रो बानी हो।
आज जीवनका ती उतार चढावले गर्दा चाहिँ आज यो लेभलसम्म पुऱ्याएको छैन त सर?
अब
हजुर, अब यहाँसम्म आइएको छ, जे होस् मलाई माया गरेर भटभटे माइला बनाइदिनु भयो दर्शकहरूले। यो कलाकारिता चाहिँ अब जिन्दगीमा छोड्न नपरोस्, जीवनको अन्तिमसम्म पनि डाइरेक्टरले एक्सनभन्दा एक्टिङ गरेरै मर्न पाइयोस् भन्ने लाग्छ। अनि त्यही भएर यो होला पहिलाभन्दा अलिक कम कम कार्यक्रमहरू आउला, वर्षमा 2टा ल्याउँला, 3टा ल्याउँला, फिल्महरू खेलाउँला, अलि पहिलाभन्दा अलि सिरियलहरू कम होला, तर कलाकारिता चाहिँ गरिरहन पाइयोस्, त्यसको लागि चाहिँ साइडमा केही हुनुपर्छ भन्ने त्यो कारणले मैले चाहिँ यो व्यवसाय सुरु गरेँ हुँ।
यहाँ ड्रवरमा छ।
अब यहाँहरू पनि आइदिनु भयो, मैले बोलाएको थिएँ, आएर यसरी हाम्रा कुराहरू राखिदिनु भयो, खुसी लागेको छ। अझै आउँदै हुनुहुन्छ।
जीवनमा चाहिँ सबैभन्दा खुसी भएको क्षणलाई सम्झिँदा कुन कुरालाई सम्झिनुहुन्छ यो जोडीले?
जीवनमा
खुसीको पल चाहिँ उहाँलाई पाउनु नै ठुलो खुसी हो भन्ने लाग्छ, किनकि उहाँ नभएपछि म पढ्नै पनि पाउने थिइनँ होला सायद, अनि अहिले यो व्यवसायसम्म पनि पुग्ने थिइनँ होला। धेरै ऊ छ, साथ सपोर्ट छ, त्यही भएर।
जे होस् हजुरलाई पढाउनु भयो है,
मैले त उसलाई पाएको 6 दिनपछि बल्ल पाएँ भन्ने थाहा पाएको हुँ।
किन त्यस्तो हो?
होइन, बच्चै, अब म पनि बच्चै, हामी भाग्न त भाग्यौँ, भागेपछि अब उसको माइतीमा अब सिद्ध्याउँछन्, खुकुरी ल्याएर काट्छन् भन्ने कसले हल्ला सुनाइदियो, भागेर कहाँ गएको। अनि त्यसपछि बुढाबुढी हो भन्ने पनि त्यो हामीलाई त्यो ऊ नै थिएन के, सेन्स नै थिएन, केही पनि थिएन। 5 दिनपछि अनि अब झ्याम्मिँदै गएपछि बल्ल
जे होस् प्रेम सम्बन्ध त हो नि है,
यसलाई गलत अर्थले चाहिँ नबुझ्नु, 5 दिनपछि हामी बुढाबुढी हो है भनेर बल्ल कन्फर्म भएको थियौँ कि।
हुन त प्रेम सम्बन्धै हो नि।
हजुर, प्रेम सम्बन्ध हो त्यो, अनाडी थियौँ क्या प्रेम सम्बन्ध पनि हामी। त्यो म काठमाडौँ कलाकारितामा लाग्ने, त्यो गाउँबाट आएको, हामी दुइटै त्यो माया के हो प्रेम के हो थाहा थिएन, एकजना एकअर्का पुरै के पागल के।
भनेपछि उहाँले पढाइ कतिसम्म पढ्नु भएको थियो भनेपछि सानो,
11 12 13 वर्ष भइसक्यो हामी त भागे।
भनेपछि सानैमै बिहे भयो है। कति पढ्दै हुनुहुन्थ्यो त्यो बेला?
9
त्यो बेलामा मै भनिदिन्छु, 9 कक्षा पढ्दै थियो। अनि त्यसपछि पढाउने भए बिहे गर्छु, नभए भयो भनेपछि ल यो त खुसीको कुरा हो नि, मैले पढ्न पाइनँ, ए अब म मेरो पनि पढ्ने ठुलो इच्छा, गाउँबाट एसएलसी पास गरेर आइयो, अनि काठमाडौँ आएर कलेज जोइन गरेको थिएँ, इक्जाम दिनलाई पैसा तिर्न नसकेर मैले त्यस्तो छ क्या पीडा, आफूले पढ्न नपाएको बुढीलाई पढाउनु पाए त कति ल हेर त अहिले ब्याचलर सकियो, अब मास्टर चाहिँ गर्दिनँ भनेर भएको कुरा बोल्नुपर्छ, म ढाँट्दिनँ।
ब्याचलर नै सकिसक्नुभयो है?
हजुर,
भनेपछि तपाईँको पढ्ने मन धेरै, उहाँको पनि थियो।
फेरि ब्याचलर पनि कस्तो भने त्यो यो अहिलेसम्म एउटा विषय लाग्यो भन्ने पनि छैन, पुरै के त्यो हाइएस्ट
ओहो, भनेपछि पढाइप्रति त्यसै लगाव चाहिँ रहेनछ कि एउटा।
कन्टिन्यू के कन्टिन्यू। बिचमा छोरी जन्मेर चाहिँ ऊ भयो, म मात्रै बोलेँ।
1 वर्ष लस भयो।
अब
भनिदिनुहोस् न। र त्यति पढ्न चाहिँ कतिको सहज भयो? किनकि एउटा श्रीमती भएर भित्रिसकेपछि बाचा त गर्नुभएको थियो, पढाउँछु त भन्नुभएको थियो, कति बिचमा रोकिने हो कि भन्ने डर चाहिँ थियो कि थिएन?
थिएन।
थिएन है?
हजुर, पढाउनुहुन्छ होला जस्तो चाहिँ लागेको थियो, किनकि अब
किन थिएन तपाईँ?
अझ मैले त डाक्टर लेख्ने गरी पढ भन्दै थिएँ, नमानेर बिचमै ब्रेक गरेँ।
तर ब्याचलर पढ्नु भनेको अहिलेको समयमा त झन् सानो कुरै होइन नि त, यहाँसम्म पढाउनु भनेको त ठुलो कुरो हो।
हजुर
जस यत्तिको श्रीमान पाइसकेपछि जिन्दगी निकै मिठो बन्छ है।
हजुर।
होइन, यहाँ अब कुरा गर्दै जाँदा मैले पढाएको मात्रै देख्छन् सबैले यो, किनकि यही कुरा मात्रै चल्यो नि त। मेरो लागि गरे पनि विशेष विशेष कुराहरू छन्, जस्तै म त्यो बेलामा त्यो बिजुलीको सबै काम अन्तिम, मेरो अन्तिम काम चाहिँ बिजुलीको पोल, त्योभन्दा अगाडि त्यो तरकारी बोक्ने फोहोरहरू यताउता भारी बोक्ने काम गर्थेँ।
के के छन् ल भन्नु न। जस्तै
अनि त्यसपछि एउटा बिजुलीको काम पाएको थिएँ, पोल गाड्ने, पोलमा चढ्ने, तारहरू गर्ने। अनि पोलबाट त्यो बेलामा चाहिँ म ठुलो बिरामी भएको थिएँ। अनि यदि तँलाई केही भयो भने तँभन्दा पहिला त्यो के त्यो टाइपका गलत निर्णयहरू जस, अनि त्यही भएर मलाई बाँच्नै पर्ने बाध्यता थियो। त्यो म बाँच्नलाई ठुलो सङ्घर्ष गरेको थिएँ। त्यो बेलामा यति साथ, त्यो बेलामा पढ्दै थियो कि, अनि यो कुरा त नखोलौँ।
जे होस् त हजुरहरू एउटा सडकमै हुँदै गर्दा चाहिँ उहाँले नजिकबाट जान्नु भएको छ है
त्यो बेला म त हामी बिहे गरेर त अघि भने नि, हामी अन्धाधुन्दा बिहे गरे भन्यौँ नि। बिहे गरेर पनि काठमाडौँमा हाम्रो कोठा पनि थिएन। बिहे गर्दाखेरि त म बाहिर बाटो बाटोमा सुत्थेँ हेर्नुहोस्।
उहाँलाई?
त्यस्तो लिएर आएपछि अनि त्यहाँ त्यस्तै हामी दुईजनै यस्तै छ अब देखिया छ भनेर त्यसरी हामी हिँड्थ्यौँ, बस्थ्यौँ।
हिजो त्यसरी सडकमा पनि बस्नुभयो, आज आफ्नै घर बन्दैछ है।
त्यस्तो बेलामा साथ दिएको हो।
अनि
कस्तो धेरै यी कुराहरू सम्झिँदा त होइन आफैलाई पनि अहिले नै गाह्रो हुन्छ होला कि, सपना जस्तो लाग्छ होला यीहरू देख्दा त।
त्यही भएर यिनी कुराहरू चाहिँ गर्न हुन्न, किनकि त्यो पुराना दुःख पाएका दिनहरू सम्झिँदा चाहिँ भावुक हुन मन लाग्छ।
पसलको कुरा गरौँ न, राम्रो राम्रो कम्पनीको सामानहरू छ।
अनि
हजुरलाई चाहिँ अरू व्यवसाय गर्नु मन थिएन?
थिएन।
यति पढिसक्नु भएको रहेछ, ब्याचलर पढेको मान्छेले अरू केही सोच छ कि अथवा यसलाई पनि अझै ठुलो बनाऊँ भन्ने छ? अब चाहिँ
अब यसलाई चाहिँ यही ब्रान्डलाई चाहिँ अलि ठुलो बनाउन पाइयोस्, अब दर्शकहरूको ग्राहकहरूको मायाले यो ब्रान्डलाई चाहिँ अझै ठुलो भव्य बनाउन पाइयोस् भन्ने छ।
छोरीलाई पनि कलाकारितातिरै अहिलेबाटै डोराउनु भएको छ। मैले त अस्ति भेट भएको हाम्रो सिरियल हुने ठाउँमा पुगेको थिएँ, सुटिङ हुने ठाउँमा, छोरी पनि सँगै बाबासँग महिनाको कति दिन त तपाईँबाट टाढा हुनुहुँदो रहेछ है। यो कतिको यो
छोरीलाई त मैले हुर्काएको, ऊ चाहिँ पढ्ने, अनि मैले चाहिँ सुटिङमा लगेर जान्थेँ सानो काखमा, म आफै बोकेर लगेर जान्थेँ।
ए त्यही
अनि छोरी चाहिँ मम्मीसँग भन्दा बाबासँगै बढी ऊ हुन्छ। मम्मीलाई एक वर्षै नदेखे पनि उसलाई मतलब हुँदैन।
मलाई एउटा प्रश्न जागेको थियो कि त्यति बेला जब साँझ परिसकेको थियो, अब सानो बच्चाहरू भनेको उहाँको छोरी र अर्को आफन्ती पनि को नानी हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्थ्यो।
हाम्रो अमृतमान ओली हुनुहुन्छ, उहाँको छोरी।
अनि मैले सोचिरहेको थिएँ त्यो सानो नानी चाहिँ यति टाढा, किनकि तपाईँबाट टाढा आएर चाहिँ कसरी बस्नुभयो होला भन्ने भएको थियो। आज प्रश्न भयो कि छोरीलाई हुर्काउनु भएको उहाँ रहेछ।
हजुर, सुटिङमा लानुहुन्थ्यो। अनि बाबालाई चाहिँ अति नै माया गर्ने हो। बाबासँग चाहिँ जति दिन टाढा भयो, मसँग चाहिँ जति दिन टाढा भयो नि मतलबै हुँदैन कि उसलाई। अनि जे होस् त्यही भएर नि ऊ बाबासँग बसेर रमाएको हो।
हस्, अब हामी अन्तिममा छौँ। जस कलाकारितासँगै अब यो व्यवसाय पनि अगाडि बढ्छ, अब के भन्नुहुन्छ, अब के के पाउँछ भन्ने कुरा अझ एकचोटि क्लियर पारौँ। हुन त हामीले भिडियोमा देखाइरहेछौँ, यहाँ बोलिरहँदा पनि के के पाउँछ भन्दा भिडियोले त्यो कुराहरू देखाइरहेको छ। अझ एकपटक
यहाँ चाहिँ हाम्रो अब मोबाइलका सम्पूर्ण कभरदेखि लिएर एसेसरिज, यो ग्लासदेखि लिएर सबै पाउँछ। अनि त्यो सँगसँगै खै सरौँ त यहाँ मोबाइलहरू अहिले चाहिँ आउन बाँकी छ, आजै ओपनिङ भएको है। यहाँ देख्न सक्नुहुन्छ भिभो, ओप्पो, रेडमी, स्यामसङदेखि लिएर विभिन्न कम्पनीका मोबाइलहरू छन्। आइफोनहरू आउँदैछ। अनि विभिन्न यो किस्ताबन्दीमा पनि पाउँछ, 0% ब्याज दरमा, अनि 40% डाउन पेमेन्ट गरे हुन्छ।
अब यो फेस्टिभलको टाइम छ, तिज दसैँ तिहारमा अझ विशेष छुट पनि छ है।
हजुर हजुर, यो ओपनिङ अनि तिज, दसैँ, तिहार, छठसम्म चाहिँ छुट दिएका छौँ। अनि यो सामानहरूमा पनि छैन, यो पसलको भाडा तिर्नलाई, भात खानालाई यो जस्तै बाहिर पाउने रेट र यहाँ पाउनेमा धेरै फरक पाउनुहुन्छ।
मलाई अन्तिममा एउटा सोध्न मन लाग्यो कि प्रश्न, किनभने आज हामी ब्रान्ड धेरै थरीका मोबाइलको ठाउँमा छौँ, यहाँले यति ठुलो लगानी गरिसकेपछि तपाईँको पहिलो मोबाइल चाहिँ कुन हो सम्झिन मन लाग्यो कि, किनकि तपाईँले चलाएको पहिलो मोबाइल कसरी तपाईँ आफैले किन्नु भएको थियो कि तपाईँलाई कसैले दिनुभएको थियो उपहार स्वरूप
त्यो बेलामा मेरो बाले बोक्नुहुन्थ्यो नोकिया 1200 मोडलको। अनि त्यो मोबाइल लिएर बाउले चाहिँ ल यो मोबाइल लगेर जा काठमाडौँ, मोबाइल लगेर जा काठमाडौँ जाने मान्छे मोबाइल नलगी नजा भनेर अनि त्यसमा सिम हालेर लिएर आएको थिएँ। पहिलो चलाएको मोबाइलै त्यही हो।
है। अनि हजुरको चाहिँ?
मेरो त खै बिर्सेँ म त।
हस्, किनकि मोबाइलकै कुरा गर्दा त्यो सोध्न मन लाग्यो। धेरै धेरै फेरि पनि यहाँलाई बधाई छ। यो जोडीको माया प्रेम सुन्दा अझै धेरै सुनौँ, दर्शकलाई धेरै सुनाउन मन छ, त्यो समय छिट्टै मिलाउनु होला। म यही अन्तर्वार्ताबाट यहाँलाई अनुरोध गर्दै फेरि पनि व्यवसायको भव्य सफलताको शुभकामना।
हस्, धन्यवाद।
हस्, अब लास्ट टाइम भनिदिइहालौँ, हाम्रो पसल चाहिँ कलङ्की खसी बजार, NBTC मल, दोस्रो तल्ला, F17 5138 हो पसल नम्बर चाहिँ।
दोस्रो तल्ला।
त्यही भन्न चाहन्छु, सबैजना आएर भिजिट गरिदिनुहोस्, सस्तो सस्तोमा सामान लानुहोस्, राम्रो सामान लानुहोस्, भटभटे माइलाले सम्झिनुहोस्।
हजुर,
यता पनि
धन्यवाद।
तर कुनै डायलग त छैन नि हजुरकै शैलीमा?
यता पनि यही हो डाइलग, यता पनि भने नि खै गरिदिउँ न, के हुन्छ र, अलि लजाउँछिन् अब।
हस्, thank you. एउटा चाहिँ भटभटेको त्यो आवाज सुन्न पाए हुन्थ्यो।
होइन के यहाँ उभिरहेको, उहाँ बाहिर उहाँ उता हेरौँ त कतिजना ग्राहक आएर यहाँ इन्टरभ्यू ल्याएको देखेर सामान किन्नलाई बसिरहनु भएको छ। यहाँ मसँग इन्टरभ्यू ल्याएर हुन्छ? अँ त सामान बेच्ने ल, गइहालौँ त, गइहालौँ, गइहालौँ न, गइहालौँ।
आहा, यो रमाइलो जोडी। अब हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँ धेरै चिजहरू छ। हामीले चाहिँ आज भटभटे मोबाइल एसेसोरिजमा आएका थियौँ। आज ओपनिङको दिन निकै राम्रो पनि भयो।
जानुहुन्छ?
खुसी हुनुहुन्छ आज?
हजुर एकदम खुसी छु।
जस हामी सबै इन्टरभ्यूमा चाहिँ सबै कुराहरू क्याप्चर गरिसकेका छौँ। अब सबै छन् यहाँ, घडी भने घडी छ, चस्मा छ, मोबाइलहरू छ, हेडफोनदेखि लिएर होइन।
घडीदेखि ल्याएर चस्मादेखि उता त्यो टेम्पर ग्लासदेखि ल्याएर यो दारी काट्नेदेखि सबै यहाँ यहाँहरूले खोज्या जति तिज आयो, स्पिकरहरू छन्, देख्न सक्नुहुन्छ, नाच्नु पर्यो, सबै छन्, चस्मा पनि छन्, ब्रान्डेड ब्रान्डेडका चस्माहरू छन्।
नाच्नु पर्यो होइन तिजमा। जसो मान्छेलाई चाहिने सबै चिजहरू छ, घरमा चाहिने सबै चिजहरू छ, आउनु होला। यहाँ चाहिँ अलिकति ग्राहकहरूको घुइँचो लागिरहेको छ। अब चाहिँ पालो ग्राहकहरूको, हाम्रो पालो चाहिँ सकिसकेको छ।
हस्, धन्यवाद। हस् हस्।
हजुर
यसरी खिचौँ। भटभटे त्यो आउँछ पछाडि। त्यो चाहिँ घडीले छेक्यो यार। ठिक छ, यतिको ठिक छ। त्यो भटभटे के भनेर चिन्न पाए नि हुन्थ्यो है। यसो ठिक छ, देखेर ल।
मन पऱ्यो
सर एकछिन बस्नु।
बेगम सर, म चाहिँ निक्लेँ। एउटा हजुरले खिचिदिनु न, जसले पनि कसले खिचिदिनु सरले खिच। सर, किशोर सर, तपाईँलाई दुःख होइन, ठिक छ। एउटा हामी
यहाँ बाहिर राखेर दिनु कि
होइन।
भित्रै होइन?
छ होला, कहाँ
हेर्दै गर्नुहुन्छ होला।
के को हेर्दै हुन्छ? भाउजू आउनु न अगाडि।
कुन चाहिँ अर्डरवाला छ?
11:50 11।
कत्रो लाइट आएको।